What's up guys, welcome back to my new vlog. र अब चाहिँ म अहिले त्यहाँ बेलबारी गएर सानो काम छ, बेलबारीबाट फेरि ब्याक टु ब्याक इटहरी आउनुपर्ने हुन्छ र इटहरीमा भयो भने म माइक किन्नेछु। सो हेरौँ अब के हुन्छ। अब लुगा सुगा लगाइसकेँ, यहाँ ब्याग पनि रेडी छ। सो हेर्दै गर्नु होला। So guys, I am finally coming to micro. अब यहाँदेखि अब कति टाइम लाग्छ, कोही छैन, यहाँ खाली छ। अब यो भरिएपछि फेरि जाने हो। अब हेरौँ कति टाइम लाग्छ भरिनलाई है त। सो गाइज, यो देखेको चाहिँ बस पार्क हो इटहरीको, हेर्न सक्नुहुन्छ। सो गाइज, म चाहिँ इटहरी फाइनली आइसकेको थिएँ र अब म पूर्व बस स्ट्यान्ड जाँदै थिएँ किनभने मलाई बेलबारी जानुपर्ने थियो। सो गाइज, अब यहाँ 50 मिनट 50 सेकेन्डको टाइम लागिसक्यो, अब एकछिन पर्खिनु पर्ने हुन्छ। गाइज, यस्तो ठाउँमा आएर चाहिँ यसो अब ट्राफिक नियमको पनि पालना गरिदिनु होला। यहाँ अब ठ्याक्क 30 सेकेन्डको लागिरहेको छ, अब म पर्खेर जानेवाला छु। सो अहिले बेलबारी गएर अनि आएर माइक किन्छु, हेर्दै गर्नु होला। सो गाइज, म चाहिँ अब फाइनली यहाँ चढिसकेँ। अब धेरै न 10 देखि 15 मिनटमा जानुहुन्छ होला यहाँ अङ्कल।
ल्याएको।
त्यस पछाडि हेरौँ अनि के हुन्छ। अब त्यस पछाडि त्यहाँ गएर त्यो काम सानो काम निप्ट्याएर आएर माइक किन्नुपर्ने, त्यसपछि फेरि भयो भने धरान जानुपर्ने छ।
किनेको त्यो
मेरो सुन्दै हुँदैन कहाँ जानुपर्ने के जानुपर्ने, बट म हिँडिरहेको हुन्छु। सो हेरौँ के हुन्छ अब। Guys, I am finally coming to at Belbari, Belbari होइन लालभित्ती। लालभित्तीदेखि अब माथि गएर त्यहाँ मेरो सानो काम छ, त्यो लिएर अनि फेरि म ब्याक इटहरी भएर अनि फेरि भ्यायो भने टाइमले अनि फेरि धरान जानुपर्ने छ। अब कतिको भ्याइन्छ हेरौँ। सो अहिले चाहिँ म त्यहीँ जाँदैछु, चोकको नामै बिर्सिसकेँ मैले के थियो। फाइनली म घर आइसकेँ। अब यहाँ एकछिन थोरै काम सकेर फेरि जानुपर्ने हुन्छ। यहाँ म भिडियो बनाउँदैछु नि। ल हाम्रो हजुरआमा ढोकरे
भाग्यमानी मेरो बाबा।
ए उठ्नै सकिएन त हौ। अब एकछिनमा जानुपर्ने हुन्छ। सो यो चाहिँ हाम्रो हजुरबुवाको मेडल हो, इन्डियन आर्मीको। सो गाइज, यहाँदेखि चाहिँ अब टक्क यहाँ पाइँदै पाइँदैन सिटी सवारी, त्यही भएर अब हिँड्दै जानुपर्ने हुन्छ। सो अब मैले के हुन्छ अब हेरौँ। अनि इटहरीमा माइक पनि किन्नुपर्ने, त्यहाँ निस्किनु पर्ने छ एउटा दोकानमा। अब के हुन्छ अहिले अब जाँदैछु, धेर त छैन, त्यस्तै 2-3 किलोमिटर होला आफ्टर। गाडी नै भेट यहाँ सिटी नै पाइँदैन क्या, तलबाट आउँदा मात्र हो, अब जाँदा त हिँड्दै जानुपर्छ। सो हेरौँ। सो गाइज, आउँदा आउँदै हामीले एउटा दाइलाई भेट्यौँ र दाइलाई हल्का लिफ्ट मागिदिएको, दाइले लिफ्ट दिनुभयो गाइज। सो गाइज, म चाहिँ अब यहाँबाट जान्छु इटहरी, अनि त्यहाँ काम छ। विदाउट मनी ट्राभल गरौँ भनेको अलिक खतरा छ कि, त्यही भएर आज गर्दिनँ। सो हेरौँ अब के हुन्छ। सो गाइज, यो चाहिँ हाम्रो विराट चोकदेखि यता खै के ठाउँ थियो नामै बिर्सेँ। त्यहाँ हेर्न सक्नुहुन्छ हिलो यस्तो बढ्छ कि गाडी कुद्दाखेरि उचुटेर आउँछ हौ हिलो पनि। थेट यति साह्रो हिलो छ क्या गाइज, हेर्न सक्नुहुन्छ यहाँ। सो गाइज, ठ्याक्कै इटहरीमा आएर फेरि घरतिर जानुपर्ने भयो। अलिकति माइकको समस्या आयो, माइक किन किन्न भने म तपाईँलाई अलिक पछाडि भन्छु, हेर्दै गर्नुहोला। सो गाइज, आजै माइक किनौँ भनेको भ्याइएन भन्दा पनि अब धरान जानुपर्ने, खाना खाएर एक त बज्छ, त्यही माथि धरानबाट आउनु पऱ्यो होइन, त्यही भएर अब भोलि उताउतै जाँदा माइक साइक किन्छु अनि उताउतै घर जान्छु भन्ने विचार भयो। अब हेरौँ के हुन्छ। अब घर खाना खाएकै छैन, बिहानै हिँडेको, रोटीको भरमा हिँडिरहेको छु यार। ओभर कस्तो भोक लागिरहेको छ, त्यही भएर अब गयो खाना खायो अनि धरान हुन्छ होला सायद, धरानै जानुपर्छ। भोलि त म भ्याउँदिनँ किनकि घर जानुपर्छ। सो हेरौँ के हुन्छ। सो गाइज, मेरो चाहिँ दुईतिरै क्यान्सल भयो। अब म भोलि मात्र माइक लिन जान्छु र घर चाहिँ सायद भयो भने पर्सि जाने भयो प्लानिङ। अब चाहिँ म चाउचाउ बनाउँदैछु यहाँ, एकदम दामी खालको एकदम स्पाइसी चाउचाउ 20 रुपियाँमा पाउने बबाल खालको यहाँ चट्ट। फेरि कुकमा चाहिँ don't compare है, कुक चाहिँ फेरि खतरा हो नि फेरि म। सो अब बनाउँछु अनि खान्छु अनि सुत्छु। सो त्यही हो। स्पाइसी चाउचाउ is ready. So अब म यसलाई खान्छु। सो खाएर तपाईँलाई भेट्नेछु। सो गाइज, मेरो दुईतिरै क्यान्सल भइसक्यो because I also don't know. So भोलि अब माइक किन्न जान्छु, पर्सि घरतिर जान्छु सायद। हेरौँ अब के हुन्छ। अब मेरो प्लानिङ चाहिँ त्यही छ। आजै खासमा दुईवटा काम चाहिँ निम्टाउने भनेर आएको म, अब के गर्नु भएन।
समयले साथ दिएन भन्न मिल्छ। सो अब म भोलि माइक किन्छु अनि त्यहाँ हल्का मामाकोतिर पनि निस्किनु पर्ने छ, दोकान रहेछ। म पनि गएको छुइनँ जन्मेदेखि, अब फर्स्ट टाइम जान आँटेको। सो इटहरीमा त्यहाँ निस्केर अनि फेरि आएर खनार पनि जानुपर्ने, उयो के भन्छ त्यो भोलि हटिया कि के भन्छ, बजार छ भोलि, मार्केट जानुपर्ने। त्यस पछाडि भयो भने पर्सि चाहिँ घर जान्छु। So thanks for watching, see you in the next vlog.